नमस्कार यहाँहरूलाई एजुकेसन ट्याब युट्युब च्यानलमा। आज मिति 2077 साल फागुन 21 गते गोरखापत्रमा प्रकाशित विज्ञापनको बारेमा छलफल गर्न गइरहेको छु। कर्मचारी सञ्चय कोष पुल्चोक ललितपुरले कर आवश्यकता सम्बन्धी सूचना प्रकाशन गरेको छ गोरखापत्रमा। र यो प्रत्येक वर्ष चाहिँ कर्मचारी सञ्चय कोषले ठुलो मात्रामा चाहिँ जनशक्तिहरू माग गरिरहेको छ र यसको जागिर चाहिँ अरूको तुलनामा चाहिँ उत्कृष्ट मानिन्छ। सेवा सुविधा तथा कामको हिसाबले चाहिँ आकर्षक जागिर हो यो। र आज म यसमा रहेका विज्ञापनका प्रकारहरू र यसलाई हामीले कसरी अप्लाई गर्ने, दरखास्त कसरी दिने भनेर चाहिँ यसमा छलफल गर्न गइरहेको छु। र यस्तै भिडियोहरू तपाईँहरूलाई तपाईँहरूको युट्युब च्यानल, तपाईँको युट्युबमा, तपाईँले हेर्ने युट्युबमा चाहिँ प्राप्त गरिरहनुको लागि चाहिँ तपाईँले लाइक तथा सब्सक्राइब गर्नुभयो भने चाहिँ सधैँ तपाईँलाई प्राप्त भइरहन्छ। जब जब हामीले नयाँ नयाँ भिडियोहरू राखेका हुन्छौँ त्यो चाहिँ तपाईँहरूले प्राप्त गर्नको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ र तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। र अब लागौँ विज्ञापनको बारेमा। यस कोषमा रिक्त रहेका निम्न पदहरूमा लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगितात्मक स्थायी पूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट 2077 साल फागुन 21 गतेदेखि अनलाइन दरखास्त सुरु गरिएको छ र यो धेरैजसो संस्थानहरूमा, धेरैजसो कार्यालयहरूमा हाल चाहिँ अनलाइन चाहिँ काम हुन्छ, अनलाइन दरखास्तको काम हुन्छ। र अनलाइन दरखास्त कसरी दिने भनेर म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु। र तोकिएका योग्यता पुगेका इच्छुक आवेदकहरूले सूचना तोकिए बमोजिमको प्रक्रिया पुरा गरी अनलाइन दरखास्त फारम भर्नुपर्नेछ। झुटा विवरण उल्लेख गरी अनलाइन फारम भरेमा सोको जवाफदेही उम्मेदवार स्वयं हुनुपर्नेछ। म्यादभित्र दाखिला नभएको रित नपुगी भनिएका दरखास्तहरूको उप कुनै कारवाही हुने छैन। विज्ञापन नम्बर तथा पदको विवरण। विज्ञापन नम्बर तथा पदको विवरण चाहिँ यस प्रकार रहेको छ। र विज्ञापन नम्बर 207778 मा तह आठौँ तह, यो चाहिँ आठौँ तह हो र प्रबन्धक, यो आठौँ तहको प्रबन्धक हो र यसमा सेवा समूह प्रशासन हो र यसमा चाहिँ महिला एकजना मात्र माग गरिएको छ। महिला एकजना, एक पद सङ्ख्या 1 र यसको लागि परीक्षा दस्तुर चाहिँ तपाईँहरूले 1100 रुपियाँ बुझाउनु पर्ने हुन्छ र यसको परीक्षाको किसिम चाहिँ लिखित तथा अन्तर्वार्ता रहनेछ। अर्को लागौँ, अर्को नम्बरमा 20 21 77 78 तह सातौँ उपप्रबन्धक तहको लागि चाहिँ उपप्रबन्धक पदको लागि प्रशासन सेवा समूह भयो र यसमा खुल्ला एकजना र महिला एकजना, दुईटा कोटामा आएको छ। यसमा खुल्ला एक र महिला एक, जसको दरखास्त दस्तुर चाहिँ 1100 रहेको छ। अर्को चाहिँ IT पढेका, बीएससी IT, BSc पढेकाहरूलाई चाहिँ कम्प्युटर सम्बन्धी नलेज भएकाहरूलाई चाहिँ यो उत्कृष्ट हुन्छ। यसमा चाहिँ कम्प्युटर इन्जिनियर स्नातक गर्नुपर्ने हुन्छ, प्राविधिक कम्प्युटर है र प्राविधिक कम्प्युटर खुल्ला एकजना र महिला एकजना है। यसको पनि दरखास्त दस्तुर चाहिँ 1100 रहेको छ। परीक्षा लिखित तथा अन्तर्वार्ता भइहाल्यो। अब सहायक प्रबन्धकमा चाहिँ स्नातकोत्तर गरेको हुनुपर्नेछ। सहायक प्रबन्धकको लागि चाहिँ तपाईँले कुन जुनसुकै विषयमा पनि ब्याचलर गर्नुभएको छ भने तपाईँ यसको लागि चाहिँ योग्य हुनुहुन्छ। र यसमा प्रशासन सेवा समूह हो र खुल्लामा 7 जना, यो 7 जना भनेको धेरै हो। अरू बेलामा चाहिँ 4 जना 5 जना माग्थ्यो, यसपालि 7 जना मागेको छ। 7 जना भनेको पनि तपाईँलाई एउटा कोटा चाहिने हो, त्यो भएको कारणले 7 जना धेरै नै हो। महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना अनि पिछडिएको क्षेत्र 1 जना, यति चाहिँ मागेको छ। र यसमा टोटल चाहिँ 7 2 9, 9 2 11, 10 12, 12 जना चाहिँ मागेको छ। र तपाईँ यदि खुल्लामा मात्रै भिड्नुहुन्छ भने 7 जना भयो, अरूमा भिड्नुहुन्छ भने पनि त्यही अनुसार छ। र यसको लागि चाहिँ 1100 रुपियाँ र प्रत्येक समूहमा खुल्लाभन्दा बाहेक अरू समूहमा दिनुभयो भने चाहिँ प्रत्येक समूहलाई 500 रुपियाँ चाहिँ थप छ है। यसको पनि लिखित तथा अन्तर्वार्ता है। र म यसको करिकुलम चाहिँ कमेन्ट बक्समा राखिदिन्छु, तपाईँले कमेन्ट बक्सबाट चाहिँ यसको करिकुलम लिन सक्नुहुनेछ। र सहायक प्रबन्धक चाहिँ कानुन पढेको हुनुपर्ने हुन्छ। सहायक प्रबन्धक कानुन, प्रशासन कानुन र खुल्ला एकजना मागेको छ, जुनको दरखास्त दस्तुर चाहिँ 1100 रुपियाँ हो।
र यसमा पनि लिखित तथा अन्तर्वार्ता हुन्छ। र प्रबन्धक पदको लागि चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातकोत्तर है, मास्टर्स गरेको हुनु पर्यो। प्रबन्धकको लागि 8औं तहको लागि चाहिँ स्नातकोत्तर गरेको हुनुपर्नेछ। अनि सरकारी प्रचलित वा कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थामा अधिकृत स्तर वा सो सरमा पदमा 5 वर्ष काम गरेको हुनु पर्यो। यसमा चाहिँ अनुभव चाहिन्छ। तपाईँले चाहिँ यस्तै सरकारी वा अथवा कानुन बमोजिम कुनै पनि संस्थामा चाहिँ अधिकृत स्तरमा चाहिँ 5 वर्ष काम गरेको अनुभव हुनुपर्नेछ। प्रबन्धक उपप्रबन्धक पदको लागि चाहिँ अब मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातकोत्तर जुनसुकै विषयमा स्नातकोत्तर उपाधि अथवा मास्टर्स गर्नुभएको छ भने काम लाग्छ र कुनै पनि संस्थामा चाहिँ 5 वर्ष काम गरेको अनुभव यसमा चाहिन्छ उपप्रबन्धकमा। जुन चाहिँ प्रबन्धक एकजना महिला छ अनि उपप्रबन्धक चाहिँ एकजना महिला एकजना खुल्ला छ। अब कम्प्युटर इन्जिनियरका पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा स्नातक ब्याचलर गरेको हुनुपर्नेछ है। र सहायक प्रबन्धकको लागि चाहिँ 7 जना कोटा छ खुल्लाको लागि र सहायक प्रबन्धकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर गरेको, यसको लागि कुनै अनुभव चाहिँदैन। र एउटा कुरा पनि म तपाईँहरूलाई भनिहालौँ, यसको करिकुलममा चाहिँ जीके आइक्यू रहँदैन, यो चाहिँ सेवा सम्बन्धी हुन्छ, दुईटा पेपर मात्रै रहन्छ। सहायक प्रबन्धक कानुन पदको लागि चाहिँ कानुन विषयमा स्नातक एलएलबी गरेको हुनुपर्नेछ, स्नातक गरेको हुनुपर्छ।
नवीन दाइको चार्जर छुटेछ अरे यहाँ।
र यसै गरी यसको थायी वा अस्थायी, यो चाहिँ थायी जागिर हो, यसमा थायी अथवा अस्थायी भनेर सोधिएको छ। निवृत्तिवरण पेन्सन हुन्छ कि हुँदैन, कर्मचारी सञ्चय कोषको सेवा शर्त नियमावली 2048 बमोजिम योगदानमा आधारित निवृत्तिवरण, योगदानमा आधारित निवृत्तिवरण। अहिले चाहिँ सबै योगदानमा आधारित निवृत्तिवरण हो। तपाईँले जुनसुकै कार्यालयमा काम गर्नुभयो भने पनि चाहिँ योगदानमा आधारित निवृत्तिवरण, शिक्षक होस् अथवा निजामती होस् अथवा संस्थान होस्, कुन जुनसुकैमा काम गर्नुभयो पनि त्यही नै हो। उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको पुरुषको हकमा र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। परीक्षणकाल कर्मचारी सञ्चय कोषको कर्मचारी सेवा शर्त अनुसार हुनेछ र तलब स्केल कोषको प्रचलित नियमअनुसार यसमा तलब एकदम राम्रो हुन्छ। प्रत्येक लोक सेवा अन्तर्गत खुला तथा समावेशी बेसी प्रतियोगिताको आधारमा लिने परीक्षाहरू संयुक्त रूपमा एकैपटक यसको मतलब चाहिँ सबै परीक्षाहरू खुल्ला तथा समावेशी सबैलाई एकै सिटिङमा हुनेछ। र अनलाइन फारम चाहिँ कसरी भर्न सकिन्छ भनेर म पछि तपाईँहरूलाई एउटा नयाँ भिडियो बनाएर हाल्नेछु। र उम्मेदवारले चाहिँ परीक्षा दस्तुर चाहिँ कनेक्ट आइपिएसबाट पनि तिर्न सक्नुहुन्छ, अनलाइन ब्याङ्किङ मार्फत पनि तिर्न सक्नुहुन्छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अनलाइन ब्याङ्किङबाट पनि तिर्न सक्नुहुन्छ र पुल्चोकमा रहेको कोषको खाता, यो खातामा पनि रहेर तिर्न सक्नुहुन्छ। र त्यो स्लिपमा चाहिँ तपाईँको नाम र तपाईँले कुन पदमा अप्लाई गर्नुभयो त्यो चाहिँ खुल्नुपर्ने हुन्छ, नाम र रकम चाहिँ। र सम्पर्क मिति र परीक्षा समिति पछि भनिनेछ, पछि प्रकाशन गरिनेछ। र कोषमा लागू रहेको कर्मचारी सञ्चय कोष कर्मचारी सेवा शर्त सहित नियमावली 48 को 3 बमोजिम प्रतीक्षा सूचीमा सूचीको व्यवस्था रहनेछ। यसमा चाहिँ वेटिङ लिस्टमा पनि राख्नेछ। समकक्षताको निर्धारण गर्नको लागि चाहिँ तपाईँले उपयुक्त पदहरूमा दरखास्त दिने उम्मेदवारले नेपाल बाहेक अन्य मुलुकबाट शैक्षिक योग्यता प्राप्त भएको त्रिभुवन विश्वविद्यालयबाट इक्विभ्यालेन्सी गर्नुपर्ने हुन्छ है, त्यो चाहिँ गरेर राख्नुपर्ने हुन्छ। कोषको सेवा शर्तमा प्रवेश गरेका कर्मचारीहरूको हकमा आवश्यक न्यूनतम योग्यता कर्मचारी सञ्चय कोष कर्मचारी सेवा शर्त संशोधन 2048 को नियम 3 को 11 को उपनियम 2 बमोजिम हुनेछ। कार्य गर्ने क्षेत्र उपत्यका अथवा उपत्यका बाहिर नेपालैभरि यसको शाखाहरू रहेको छ। र अनलाइन दरखास्तको लागि चाहिँ तपाईँले यो साइटमा है epfnepal.com मा चाहिँ गएर रिसोर्समा गएर भ्याकेन्सीमा गएर त्यहाँ राखिएको अनलाइन एप्लिकेसन फर्म चाहिँ भर्न सक्नुहुनेछ र सम्बन्धित पदको पाठ्यक्रम समेत कोषको वेबसाइटमा डाउनलोड गरेर प्राप्त गर्न सकिनेछ। अनलाइन दरखास्त फारम भर्दा कुनै दुविधा भएमा यी तलको यो फोन नम्बरमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनलाइन मात्र प्राप्त आवेदनहरूमा स्वीकृत अस्वीकृतको अधिकार आयोगलाई रहेको छ र यसमा चाहिँ समावेशी विज्ञापनको लागि चाहिँ यो हामीले सधैँ पढिरहेको कुरा हो, त्यही नै हो। यसको मिति चाहिँ अन्तिम मिति चाहिँ अन्तिम मिति चाहिँ परीक्षाको अन्तिम मिति अथवा आवेदनको अन्तिम मिति चाहिँ ख्याल गर्नुहोला। आवेदनको अन्तिम मिति चाहिँ आवेदनको अन्तिम मिति 21 दिनभित्र है, तोकेको 10 बजे आजकोबाट 21 दिनभित्र चाहिँ यसको म्याद रहेको छ। र यसको चाहिँ करिकुलम चाहिँ म तपाईहरुलाई यो भिडियोको चाहिँ अन्तिममा अथवा कमेन्ट बक्समा चाहिँ राखिदिन्छु र यो भिडियोलाई सब्स्क्राइब तथा लाइक गरेर सहयोग गर्नुहुन अनुरोध पनि गर्दछु।